हामीले सुरु गर्न लागेको टपिकको नाम हो पाइथन। के हो त पाइथन भनेको? High level interpreter programming language हैन। हाई लेभल भनेको के हो थाहा छ होला नि हैन? हाई लेभल भनेको ह्युमनले चाहिँ बुझ्ने, मेसिनले नबुझ्ने हैन। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यही होइन त, मान्छेले बुझ्ने कुरा चाहिँ मेसिनमा पठाउनु पर्यो, मेसिनले कन्भर्ट गर्छ अनि मेसिनले चाहिँ मेसिन रिडेबल बनाउँछ हैन। है त कन्भर्ट गर्नको लागि चाहिँ कम्पाइलर र के हुन्छ, इन्टरप्रेटर हुन्छ। र पाइथन चाहिँ केले गर्छ त कम्पाइल? इन्टरप्रेटर। अब कम्पाइलरले चाहिँ सबै होलमा कम्पाइल गर्छ हैन, इन्टरप्रेटरले चाहिँ लाइन बाई लाइन गर्छ है। लाइन बाई लाइन गर्दा कस्तो हुन्छ भन्दा फर्स्ट लाइनमा इरर छ भने इरर आउँछ, सबै चेक गरिराख्नु परेन है। र दुईटा मध्ये इफिसियन्ट चाहिँ कुन हुन्छ थाहा छ? सबैभन्दा बढी इफिसियन्ट कुन हुन्छ? कम्पाइलर या इन्टरप्रेटर? इफिसियन्ट चाहिँ कम्पाइलर हुन्छ है, किनकि सबैलाई एकैचोटि बन्डल गर्ने भइसकेपछि लाइन बाई लाइन गर्न त अलिकति सबै चेक गर्नु पऱ्यो नि होइन, एउटा लाइन चेक गर्नु पऱ्यो फेरि अर्को लाइनमा जानु पऱ्यो, त्यो चाहिँ अलिक टाइम लाग्छ। त्यही भएर इफिसियन्ट चाहिँ कम्पाइलर। र पाइथन चाहिँ के हो त इन्टरप्रेटरबाट कम्पाइल हुन्छ। र पाइथन चाहिँ अहिले सबैभन्दा पपुलर हुनुको रिजन चाहिँ एउटा वेबमा पनि युज गर्न मिल्यो, एआईमा पनि युज गर्न मिल्यो, डाटा साइन्समा पनि युज गर्न मिल्यो, र अर्को हाम्रो मेसिन लर्निङमा पनि युज गर्न मिल्छ होइन। पाइथनको चाहिँ धेरै छ ब्रान्चहरू चाहिँ, अब कुनमा जाने भन्ने कुरा चाहिँ आफ्नो हो है। अब एआईमा जान्छौ कि वेबमा जान्छौ कि मेसिन लर्निङमा जान्छौ अथवा केमा जान्छौ, डाटा एनालाइसिसमै जाने हो कि होइन, त्यो हुन्छ। हाम्रोमा चाहिँ वेब हुन्छ है, वेब चाहिँ केमा हुन्छ, ज्याङ्गोमा हुन्छ। यसमा चाहिँ पहिले अब जाभास्क्रिप्ट अलिअलि पढिसकेको छ होइन, सबैले पढिसकेको छ, त्यो जानिसकेको भए चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ है। त्यो गरेको छैन अथवा फर्स्ट टाइमै गरेको भने पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन। अलिकति सी प्रोग्रामिङ पढेको छ भने पनि सजिलै हुन्छ है। अलिकति सी प्रोग्रामिङ भन्दा कोड चाहिँ अलिकति सर्ट हुन्छ यहाँ चाहिँ, ठिक छ। र एक्सटेन्सन चाहिँ पिवाई हुन्छ है, फाइलको एक्सटेन्सन पिवाई, पाइथनको पिवाई बुझिन्छ है, एक्सटेन्सन चाहिँ पिवाई।
यो मेसिन लर्निङहरूको लागि पनि त्यसको रिलेटेड फ्रेमवर्कहरू छ कि नर्मलबाट गर्ने?
यस्तो हुन्छ। मेसिन लर्निङ भनेको चाहिँ अल्गोरिदमहरू हुन्छ त्यहाँ सबै, नर्मल पाइथनको फाइलबाट गर्न पनि मिल्यो, ज्याङ्गोमा गएर इन्टिग्रेट गर्न पनि मिल्यो है, नर्मल्ली गर्न पनि मिल्छ है। एनालाइसिस गर्नु पऱ्यो भने किन सजिलो हुन्छ पाइथनबाट भन्दाखेरि पाइथन सपोर्टेड ल्याङ्ग्वेज हो सबै होइन, एआई भनेको त्यही हो टुल्स है, अनि मेसिन लर्निङ भनेको त्यही हो, डेटा साइन्स भनेको त्यही हो। त्यो सबै कुरा चाहिँ केबाट हुन्छ त कि म्याथ चाहियो हामीलाई, कि अल्गोरिदम चाहियो, त्यो कुरा चाहिँ पाइथनको फाइलमा लिएर राख्न चाहिँ इन्टिग्रेट गर्न चाहिँ छिटो हुन्छ र सजिलो पनि हुन्छ अरूभन्दा है। अरूमा पनि नमिल्ने होइन होइन, तर छिटो चाहिँ हुन्छ है, र छिटो र सजिलो पनि, किन हामीलाई एक्स्ट्रा ल्याङ्ग्वेज सिकिरहनु परेन नि त है। र हामीलाई चाहिने भनेको चाहिँ अब डेटा साइन्स अथवा एआईतिर जान मन लागेको छ भने चाहिँ स्ट्याटिस्टिक्स मेन हो है। स्ट्याटिस्टिक्स नभइकन एनालाइसिस केही पनि हुँदैन। र अलिकति माथिल्लो लेभलमा मेसिन लर्निङतिर पनि जानु पऱ्यो भने तपाईँले केएनएन भन्ने पढायो होला होइन, के मिन्स पढायो अल्गोरिदम, के मिन्स पढायो होला, क्लस्टरिङहरू के के हुन्छ नि होइन, त्यो चाहिँ सबै जानेको चाहिँ राम्रो हुन्छ। नजाने केही फरक परेन, मिहिनेत गर्न सकिन्छ होइन, जानेको चाहिँ राम्रो। र लिनियर अल्जेब्रा क्यालकुलसहरू छ नि कन्सेप्टहरू, त्यो पढायो होला, सिएसआइटी पढाएको छ अथवा इन्जिनियरिङ पढाएको छ भने चाहिँ यो कुरा चाहिँ अलिअलि युज चाहिँ हुन्छ। र मेन चाहिने चाहिँ स्ट्याटिस्टिक्स है, डाटा साइन्सतिर जानु छ भने चाहिँ है, मेन निकाल्ने त्यही त हो नि, प्रोबाबिलिटी निकाल्ने त हो, एनालाइसिस भने त्यही होइन, ठ्याक्कै त्यही नै रिजल्ट त आउँदैन नि है, तलमाथि हुनसक्छ, त्यही हो। र हाम्रोमा चाहिँ सुरुमा चाहिँ बेसिक कन्सेप्ट भयो होइन, पाइथनको प्रोसिड्युरल भन्छ त्यसलाई, त्यसपछि अब्जेक्ट ओरिएन्टेड हुन्छ, नम्पाई र पान्डाज हुन्छ, त्यसपछि बल्ल ज्याङ्गोतिर जान्छौँ हामी। ल सुरु गरौँ है। त्यो पाइथन फोल्डर बनाएर भिएस कोडमै गर्दा हुन्छ, अरूमा केही गर्नु जानु परेन। सबभन्दा पाइथनको लागि युज गर्नु चाहिँ पाइचाम भनेर आउँछ होइन है। यो एडिटर चाहिँ अब हामीले चाहिँ भिएस कोड चलाइरहेको भए त्यसैमै गरौँ है।
जुपिटर नोटबुकमा गर्दा नि हुन्छ सर, जुपिटरमा गर्दा नि हुन्छ कि मेरोमा पुरै सेटअप छ क्या त्यो।
जता गर्दा नि हुन्छ, हुन्छ हुन्छ। त्यो चाहिँ अब गर्नु डाटा साइन्सतिर जाने भने चाहिँ जुपिटरतिर जानु पऱ्यो, वेबको लागि चाहिँ पर्दैन किनकि भिएस कोड चाहिन्छ कुनै बेला नि होइन, त्यही भएर त्योबाटै गरौँ है। ल एउटा पाइथनको फोल्डर बनाऊ अनि त्यसलाई भिएस कोडमा ओपन गरौँ।
यो ऊ इन्स्टल गरेर यो पाइथनवाला, पाइथन गऱ्यो भने पाइलेन्स हुन्छ होला, पाइलेन्स गऱ्यो भने पाइथन दुइटै एउटामा इन्स्टल हुन्छ है। यो चाहिँ हामीले कम्पाइल गर्नको लागि चाहिने हो यो
पाइलेन्स।
कुन भन्नुभएको?
पाइलेन्स र पाइथन।
दुइटै
एउटा
पाइथन भएपछि दुइटै एकचोटि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो हेरेन।
कोही एउटै छ। अस्ति थियो त
यो पाइलेन्स गरेपछि दुइटै इन्स्टल हुन्छ।
मजाले दुइटै हुन्छ, पढाउने पनि गर्छ।
त्यो एउटाबाट दुइटा हुन्छ, यो पाइलेन्स गऱ्यो भने दुइटै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुईवटै हुन्छ।
म त जमाना गरेको थिएँ, त्यही हुन्छ होला, केही हुन्छ ख्याल गरेँ कसैले?
भइरहेछ हामी।
दुईवटै हुन्छ। रेजोल्भ अनि एक्सचेन्ज।
अब चाहिँ माथि फाइल एक्सप्लोररमा जाउँ होइन, यहाँबाट फाइल बनाऊँ है, intro.py भनेर इन्ट्रो, ठिक छ। अब यहाँ प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ केही लेख्नु पर्दैन है, सिधै लेखे पुग्छ। प्रिन्ट के राख्नु त यहाँ हेलो वर्ल्ड होइन, यहीँ त हो सबभन्दा पपुलर कन्टेन्ट चाहिँ प्रोग्रामिङमा। अब यहाँ सेमिकोलन केही पनि राख्नु पर्दैन है, यति लेखे पुग्छ। प्रिन्ट पछि प्यारेन्थेसिस चाहिँ कम्पलसरी चाहिन्छ है, यो कुरा चाहिँ ख्याल राखे सबैले। प्रिन्ट लेखेपछि प्यारेन्थेसिस चाहिँ कम्पलसरी चाहिन्छ है, त्यसभित्रको त अब स्ट्रिङ छ कि नम्बर छ त्यही अनुसार काम गर्नु पऱ्यो होइन। थाहा छ होला नि नम्बर र स्ट्रिङमा फरक थाहा छ, थाहा हुनुपर्ने जाभास्क्रिप्टमा पढेको त्यत्रो है, फेरि त्यही कुरा आइरहेछ। यसलाई रन गर्नु पऱ्यो भने यहाँ जो यो तिनवटा छ, यो रन भन्ने छ नि, रनमा गएर रन स्टार्ट डिबगिङ गऱ्यो हुन्छ यहाँ। यो सर्टकटले काम गर्छ नि यसो गऱ्यो भए, होइन भने यहाँ रनमा गएर स्टार्ट के त डिबगिङ। डिबग भनेको थाहा छ नि के हो, चेक गर्ने होइन। आउँछ यहाँ हेलो वर्ल्ड भन्दै, यहाँ तिम्रो कति फास्ट छ कम्प्युटर त्यही अनुसार रिजल्ट देखिन्छ यो तल टर्मिनलमा चाहिँ। यहाँभन्दा अगाडि को कसले गरे पाइथन यहाँ छैन?
भएर
महेश दाहाल कतिको आउँछ महेशजी?
अलिअलि हो। ज्याङ्गोमा अलिअलि काम चाहिँ भएको प्रोजेक्टहरू चाहिँ गरायो।
ठिक छ ल, भयो होइन। फेरि लेखेर प्रिन्ट आफ्नो नाम लेख्नु हुन्छ, जे लेख्नु हुन्छ। मैले चाहिँ यहाँ हेलो लेख्ने welcome राखिदिन्छु ल। यसलाई रन गर्नु पऱ्यो नि, सिधै यहाँबाट रन गरे नि हुन्छ। यहाँ प्ले बटन छ नि एउटा, यति नर्मल प्रिन्ट मात्रै गरे नि यहाँबाट रन गरे हुन्छ। कुनै अल्गोरिदमहरू लगाएको छ भने मिल्दैन, डिबगै गर्नुपर्छ होइन। होइन भने यसलाई रन गर्यो होइन, welcome यो अटोमेटिक केमा आइरहेको, नेक्स्ट लाइनमा आइरहेको छ होइन। है केही गर्नु परेन यसलाई चाहिँ। ल यो भयो स्ट्रिङ होइन, नम्बर नराख्नु पऱ्यो भने त प्रिन्ट लेखेर नम्बर राखै भयो होइन त्यहाँभित्र। सकिएला सकिएला कि नसकिएला? सकिनु पर्ने हो होइन। यो कुरामा केही प्रब्लम छ कसैलाई? छैन होला नि है। त्यही हामीले जाभास्क्रिप्टमा डकुमेन्ट डट राइट गरेर जे लेख्यौँ त्यही नै हो, धेरै लेख्नु परेन, थोरै प्रिन्ट लेखे पुग्छ।
ठिक छ। ल अब चाहिँ जाऊँ भेरिएबल। यहाँ चाहिँ अब के अरे कमेन्ट राख्नु पऱ्यो नि, ह्यासट्याग है, कमेन्ट राख्नु पऱ्यो नि के ह्यासट्याग। अब भेरिएबल भनेको मैले भनिराख्नु पर्छ कि थाहा छ? थाहा छ नि होइन? कुनै पनि एउटा कन्टेनर हो होइन, त्यो कुनै भ्यालु स्टोर गर्नको लागि राखिने के हो? कन्टेनर होइन। सपोज हामीले जाभास्क्रिप्ट पढ्दा लेट एक्स लेखा जस्तै त हो। यहाँ चाहिँ अब भेरिएबल डिक्लेयर गर्नलाई केही पनि हुँदैन है, बुझ्यौ नि? भेरिएबल डिक्लेयर गर्नलाई केही पनि वर्ड हुँदैन, सिधै भेरिएबलको नाम दिँदै पुग्छ। अब भेरिएबलको नाम दिँदाखेरि के हुनुपर्छ? नम्बरबाट सुरु गर्न पाइँदैन, थाहा छ होला, हाइफन युज गर्न पाइँदैन है। स्पेसल क्यारेक्टर चाहिँ अन्डरस्कोर बाहेक अरू युज गर्न खासै पाइँदैन है, बुझिन्छ नि? र क्यापिटल र स्मल लेटरले फरक चाहिँ पार्छ है भेरिएबलको नाम दिँदाखेरि, त्यो केस सेन्सिटिभ चाहिँ हुन्छ यहाँ। ल अब एक्स is equal to के राखौँ त? 20 राखौँ। ल त्यही यो भेरिएबल डिक्लेयर गर्ने तरिका। 20 चाहिँ इन्टिजर भएको भएर 20 राखेँ है। यो के लेखौँ त यहाँ? प्रिन्ट एक्स भयो। रन गरेर पनि हेरेँ यो 20, ठिक छ। ल अब हामीले के गर्नु पऱ्यो भन्दा कुनै स्ट्रिङ र यो भेरिएबललाई प्रिन्ट गर्नु पऱ्यो होइन। Suppose the value of x is भनेर प्रिन्ट गर्नु मन लाग्यो भने कसरी गर्ने त होइन, त्यो हेरौँ है। त्यसलाई फर्मेटिङ भन्छ, स्ट्रिङ फर्मेटिङ। ल the value of x is भनेर कमा दिएर डाइरेक्ट राख्नु पनि पाइयो यसरी। हामीले जाभास्क्रिप्टमा गरेको थियो नि एकचोटि, याद छ यो? The value of x is अनि कमा के त एक्स, यो भनेको भेरिएबलको नाम भयो, यो भनेको स्ट्रिङ भयो होइन अगाडिको, ठिक छ। है the value of x is x. अर्को तरिकाले पनि गर्नु मिल्छ, प्रिन्ट यफ राखौँ है, फर्मेट है यफ भनेको the value of x is 20
F भनेको यहाँ।
format. String र भेरिएबललाई फर्मेट गरेको है यो। सर कन्क्याट गरे जस्तै भयो कि भएन? यो भयो नि, हामीले प्लस राखेर गर्थ्यौँ नि जाभास्क्रिप्टमा, याद छ? त्यो कर्ली ब्रासेस राखेपछि केही पनि राख्नु पर्थेन, याद थियो कि थिएन? यहाँ पनि त्यही छ कि छैन? छ। जाभास्क्रिप्टमा पनि गरेको थियो नि हामीले है, सिधै त्यो ब्याकटिक टेम्प्लेट लिटरल्स युज गर्दाखेरि सिधै कर्ली ब्राकेट राखेर भेरिएबल प्रिन्ट गर्न मिल्थ्यो नि, यहाँ पनि त्यही गरेको है। ठिक छ, दुईवटा मेथड छ, अरू पनि छ, अहिले त म दुईवटा मात्रै भन्छु है, जुनसुकै युज गर्नु पनि पाइयो आफूले, आफूले जुन सजिलो लाग्छ, जुन बेटर अप्सन हुन्छ त्यही चाहिँ युज गर्नु पऱ्यो। ठिक छ, बुझिन्छ यहाँसम्म सबैले? बुझिन्छ। ल प्लस पनि हुन्छ होइन, प्लस हुनुको लागि चाहिँ के हुन्छ भन्दा भ्यालु चाहिँ दुइटैमा स्ट्रिङ हुनुपर्छ है, नम्बर र स्ट्रिङलाई चाहिँ डाइरेक्ट जोड्न चाहिँ मिल्दैन है, प्लस राखेर कन्क्याट गर्न चाहिँ, बुझ्यो हो है। प्लसले पनि के गर्नु मिल्छ, दुइटालाई जोड्न मिल्छ, तर के हुनु पऱ्यो, भ्यालु चाहिँ नम्बर न्युमेरिक भ्यालु हुनु भएन, के हुनु पऱ्यो, स्ट्रिङै हुनु पऱ्यो। ठिक छ, अब जाउँ डाटा टाइप। मेन चाहिने भनेको डाटा टाइप होइन हामीलाई है। डाटा टाइप भनेको के हुन्छ, एउटा इन्टिजर है, इन्टिजरलाई सर्टकटमा आइएनटी भनेर चिनाउँछ। यहाँ चाहिँ के हो त इन्टिजर भनेको? होल नम्बर होइन, 12, 15, 20। इन्टिजरमा नेगेटिभ भ्यालु पर्छ कि पर्दैन?
पर्दैन।
कसले भनेको? कसले भनेको पर्दैन भनेर? पर्छ हजुर, पर्छ, नेगेटिभ भ्यालु पर्छ है। भनेपछि इन्टिजर भनेको के रहेछ? सबै होल नम्बर मात्रै रहेछ। अब यहाँ
124।
अब स्कुलमा पढ्दा पढायो होला होइन, इन्टिजर भने इन्टिजर भन्दाखेरि माइनससम्म नै लाउनु पर्छ नि ग्राफमा, याद छैन म्याथमा है?
छ छ।
कतिदेखि सिकेको।
म्याथ चाहिँ अलिअलि याद हुनु पर्ने, मैले भन्दा त पछि पढायो होला तिमीहरूले होइन
बिर्स्यो। सिकाएर
है, -30। र इन्टिजरको बाई डिफल्ट भ्यालु चाहिँ 0 हुन्छ है। कति हुन्छ अरे?
0।
0 है। इन्टिजरको नेगेटिभ भ्यालु हुन्छ है। अरू के हुन्छ अब? फ्लोट है। फ्लोटलाई त अर्को नाम छैन, यति मात्रै छ। फ्लोट भनेको के हो त?
भनेको डेसिमल भएको।
नेगेटिभ पर्ला कि नपर्ला फ्लोटमा? पर्ला होइन। ठिक छ ल, भयो होइन फ्लोट। यो त पढिसकेको कुरा होला नि पहिले पनि होइन। अब के छ अब?
डबल।
स्ट्रिङ। स्ट्रिङ भन्दा नि कम्प्लेक्स नम्बरमा जाऊँ है। कम्प्लेक्स नम्बर पनि हुन्छ यसमा। कम्प्लेक्स नम्बर भनेको थाहा छ के हो? कम्प्लेक्स भन्ने हुन्छ यो, थाहा छ? कम्प्लेक्स नम्बर भनेको के हो? 5 + 2j होइन?
हो त।
याद छ कि छैन? यो पढायो हो,
रियल प्लस इमेजिनरी हो।
खासै डिटेलमा जानु पर्दैन होइन। म्याथमा यसो गर्छ भने चाहिँ गयो है, जानु चाहिँ पर्दैन, नगरे नि हुन्छ यो चाहिँ
यसलाई सब्जेक्टै पढायो भने।
कम्प्लेक्स नम्बर। यसपछि के हुन्छ? स्ट्रिङ है। बल्ल
कति निकाल्नु
बत्ती
अन्धकार।
ल, स्ट्रिङ भनेको त मैले भनिराख्नु पर्दैन होला, थाहा छ सबैलाई है। के हो स्ट्रिङ भनेको? जति पनि लेख्न मिल्छ सबै त्यही हो होइन, कोटेसनभित्र हुनु पऱ्यो फेरि। स्ट्रिङको चाहिँ इक्जाम्पल राखिनँ है मैले। यसपछि हुन्छ
कुनै
के हुन्छ अब? लिस्ट। लिस्टमा चाहिँ एउटाभन्दा एलिमेन्ट बढी हुन्छ है, बुझ्यो कि बुझेनौ? कस्तो हुन्छ त? एरे जस्तै हुन्छ। यसको बारेमा डिटेलमा चाहिँ पछि गरौँ ल। अहिले चाहिँ 1 2 3 4 5 राखौँ ल। लिस्ट भयो। अरू के हुन्छ? टुपल। टुपलमा चाहिँ प्यारेन्थेसिसले चिनाउँछ है। लिस्ट र टुपल जब उस्तै हो होइन। लिस्टमा चाहिँ भ्यालु चाहिँ एड गर्न मिल्छ, रिमुभ गर्न मिल्छ होइन। टुपलमा चाहिँ मिल्दैन है। फेरि यो अहिले भनेन, अलि सर्टकटमा भन्यो भने होला, पछि यो सबै आउँछ वान बाई वान, तर अहिले चाहिँ केही गर्नु परेन ल। टुपल ठिक छ है। स्ट्रिङ भनेको नि कलेक्सन डाटा टाइप हो, लिस्ट भनेको नि कलेक्सन डाटा टाइप हो, टुपल भनेको नि कलेक्सन। कलेक्सन भनेको एउटा एलिमेन्टभन्दा बढी हुनु पऱ्यो र स्ट्रिङमा एउटा एलिमेन्टभन्दा बढी हुन्न भन्ने कुरा होला। के हुन्छ? एउटा क्यारेक्टरभन्दा बढी क्यारेक्टर हुन्छ, त्यही भएर कलेक्सनै भन्छ है, मल्टिपल क्यारेक्टर भएको भएर। टुपल, टुपल पछि के हुन्छ? डिक्सनरी।
टुपलमा चाहिँ हटाउनु मिल्दैन भनेर हो।
मिल्दैन, चेन्ज गर्न मिलेन, स्ट्याटिक हुन्छ है त्यो भ्यालु चाहिँ। डिक्सनरी, डिक्सनरी भनेको के हो? हामीले अब्जेक्ट पढेको जेसन थाहा छ?
के गर्नु
की र भ्यालु हुन्छ यहाँ चाहिँ। की वान, त्यही कीमा पनि कोटेसन हुन्छ, भ्यालुमा पनि कोटेसन हुन्छ। यदि भ्यालु त्यस्तै अनुसारको छ भने चाहिँ, होइन भने हुँदैन। इन्टिजर छ, फ्लोट छ, complex number, string, list, tuple, dictionary है। र लिस्ट टुपलमा चाहिँ के गर्न मिल्छ? डुप्लिकेट भ्यालु राख्न मिल्छ है। डिक्सनरीमा मिल्दैन नि, कीको भ्यालु सेम दुईचोटि राख्न पाइँदैन है, बुझ्यौ? डिक्सनरी र हामीले जेसन जे पढाएको थियो त्यही है, सेम टु सेम हो, केही फरक छैन। की र भ्यालु, कीलाई चाहिँ के भन्छ? युनिक आइडेन्टिफायर भन्छ है। के भन्छ अरे? Unique identifier. अब के हुन्छ यसपछि? सेट। के हो त सेट भनेको? स्कुलमा सेट भन्ने पढाएको थियो, याद छ? के हुन्छ भ्यालु? यसमा चाहिँ रिपिट गर्न पाइँदैन है, र अनअर्डर हुन्छ यो। पछि हामी डिटेलमा जाउँला।
त्यो लिस्टमा चाहिँ रिपिट
लिस्टमा पनि रिपिट हुन्छ, टुपलमा पनि रिपिट हुन्छ। तर सेटमा चाहिँ के हुन्छ, यसमा चाहिँ अर्डर हुन्छ होइन, कुन अर्डरमा जाने भनेर। सेटमा चाहिँ अर्डर पनि हुँदैन है, र युनिक एलिमेन्ट हुन्छ। अर्को फ्रोजन सेट भन्ने पनि हुन्छ, त्यो त्यति त्यसमा गइराख्नु परेन। सेटमा चाहिँ यहाँ इन्टरसेक्सन, युनियन, सबसेट, सुपरसेट भन्ने याद छ
ए अँ
है? याद छ नि है? माइनस ए माइनस बी भन्ने थाहा छ? A union B, A intersection B, यो सबै गर्नुपर्छ यहाँ चाहिँ। यसपछि हुन्छ बोलेन।
बोल्यो।
बोलेन त थाहा छ होला है। बोलेनलाई यहाँ के भन्छ? BOLL।
भुल गए
होल नम्बर हुन्न।
होल नम्बर आइसक्यो त इन्टिजर।
होइन, होल नम्बर भनेपछि त इन्टिजर नि पर्छ, सबै पर्छ क्या हो, होइन र? सबै
होल नम्बरमा त यही त हो नि, होल नम्बर होइन र?
इन्टिजर फ्लोट सबै पर्छ क्या होल नम्बरमा?
त्यो हुँदैन त्यसो,
नेगेटिभ पोजिटिभ हुन्न।
होल नम्बर भनेर छुट्टै चाहिँ छैन, यति मात्रै हो। ल यो सबै कुरालाई के गरौँ त, भेरिएबल बनाएर डिफाइन गरेर प्रिन्ट गरेर हेरौँ त ल सबैले। र यसमा डाटा टाइप चेक गर्नु पऱ्यो नि, टाइप पनि हुन्छ है। सपोज यहाँ हेर है, माथि यक्समा हामीले 20 राखेको छ कि छैन, अन्त त्यसको चाहिँ डाटा टाइप के हो भनेर चेक गर्नु पऱ्यो भने के लेख्ने है, टु चेक के त प्रिन्ट के लेख, कसलाई चेक गरेर त यक्सलाई चेक गर है। ल के होला यसको यक्सको डाटा टाइप INT है, क्लास इन्ट भनेको चाहिँ। यहाँ एकचोटि हेर है, तिम्रो टाइप कास्टिङ गर्नु पऱ्यो भने इन्टिजरमा लानु पऱ्यो भने INT लेख्ने, अरू लेख्न पाइँदैन। अनि फ्लोटको लागि फ्लोट, कम्प्लेक्स नम्बरको लागि त मलाई थाहा भएन, स्ट्रिङको लागि STR हो, लिस्टको लागि लिस्ट, टुपलको लागि टुपलै भयो।
पहिला टाइप कास्टिङ भनेको के हो भन्नु न।
टाइप कास्टिङ भनेको यदि यो स्ट्रिङ छ भने स्ट्रिङलाई चाहिँ नम्बरमा लैजानु पऱ्यो भने टाइप कास्टिङ के, डाटा टाइप चाहिँ चेन्ज गर्ने, बुझ्यौ? डिक्सनरीको लागि चाहिँ DICT हुन्छ है, अनि सेटलाई सेट भयो, बुलेनलाई BOOL है। टाइप कास्टिङ भनेको कुनै पनि डाटा टाइप, सपोज यहाँ हेरौँ एकचोटि, मैले y is equal to के राखेँ, 20 राखेँ हो। यसलाई मैले स्ट्रिङमा लानु छ भने के लेख्नु पऱ्यो यता अगाडि, के अरे नम्बरमा लानु छ भने INT लेख्नु पऱ्यो कि परेन कि के हो? INT 20 कोटेसनमा राख्यो भने यो के हुन्छ, वाइको भ्यालु इन्टिजर हुन्छ कि
इन्टिजर भयो।
इन्टिजर हुन्छ होइन? प्रिन्ट के गरौँ त अब, टाइप के त यो स्ट्रिङमा छ नि त 20 राखेको छैन, यसलाई केमा चेन्ज गर्यो त इन्टिजरमा।
Integer.
यसलाई भन्छ टाइप कास्टिङ। सबैलाई चेन्ज गरेर मिल्छ है, नम्बरलाई स्ट्रिङमा लानु पनि पाइयो, पाइयो कि पाइएन? लिस्टलाई टुपलमा लानु पाइयो, टुपललाई लिस्टमा चेन्ज गर्नु पनि पाइयो। त्यसो भए चाहिँ लिस्ट चाहिँ लेख्नु पऱ्यो। कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9। कम्प्लेक्स नम्बर चाहिँ खासै युज चाहिँ हुँदैन है, मेन युज नै अरू हो, मेन त लिस्ट चाहिन्छ हामीलाई। के छ यहाँसम्ममा केही समस्या छ? नबुझेको कुरा केही छ? अब हामीले जाभास्क्रिप्टमा जे पढाएको थियो त्यही हो। त्यही भएर प्रोग्रामिङको कन्सेप्ट लियो भने चाहिँ जुनसुकै एउटा प्रोग्रामिङको कन्सेप्ट लियो भने जुनसुकै प्रोग्रामिङको पनि काम गर्न सकिन्छ कि, गर्ने तरिका सेम हो, अलिकति सिन्ट्याक्स चाहिँ फरक भएर आउँछ होइन र?
बुलियनको भ्यालु ट्रु फल्स क्यापिटल लेटरमा लेख्ने हो।
टी चाहिँ क्यापिटल, एफ चाहिँ क्यापिटल है। त्यही राखेँ, यहाँ यही लेखिदिन्छु म, मैले लेख्न बिर्सेछु होइन।
त्यो सजेसन दिनुपर्छ।
ट्रुको लागि TRUE true चाहिँ टी चाहिँ क्यापिटलै हुनु पऱ्यो, फल्सको लागि एफ चाहिँ क्यापिटलै हुनुपर्छ है। अरू लेख्न पाइँदैन यो के हो? प्रिडिफाइन्ड भ्यालु नै हो नि होइन, ट्रु फल्स भने नि। ठिक छ यहाँसम्म केही छ नबुझेको छ महेश दालजी? लुसन बुझिरहेको छैन।
बुझेँ।
ल अब चाहिँ हुन्छ हाम्रो अर्थमेटिक अपरेटर है, यसैमा गरौँ है। थाहा छ होला नि अर्थमेटिक अपरेटर भनेको त
हजुर सर।
हामीले गऱ्यो भने त एउटा कुरा मात्रै एक्स्ट्रा आउँछ है यहाँ, प्लस भइहाल्यो थाहा छ होला होइन, माइनस, मल्टिप्लाई, डिभाइड, मोडुलस होइन, डबल एस्ट्रिक, यहाँसम्म त सबैलाई थाहा छ। थाहा छ प्लस माइनस एस्ट्रिक भनेको के हो, डिभाइड स्ल्यास भनेको के हो, मोडुलस भनेको थाहा छ होला होइन, रिमाइन्डर निकाल्ने, डबल एस्ट्रिक भनेको पावर। नयाँ कुरा आउने भनेको यहाँ दुईवटा स्ल्यास स्ल्यास डिभिजन हुन्छ, यसलाई चाहिँ फ्लोर डिभिजन भन्छ है। के भन्छ अरे? Floor division. के होला फ्लोर डिभिजन भनेको कसैले भन्न सक्छ? फ्लोर डिभिजन
डिभाइड गर्दा फ्लोर भ्यालु,
के हो नि?
डिभाइड गर्दाखेरि फ्लोर भ्यालु।
के हुन्छ भन्दाखेरि 5लाई डिभाइड गऱ्यो भने त कति आउँछ?
पोइन्ट हटाइदिने।
2 पोइन्ट समथिङ कति आउला नि त होइन, पोइन्ट पछाडिको भ्यालु चाहिँ आउँदैन है, होल नम्बर मात्रै आउँछ। जस्तो भयो नि ट्राई गरेर हेर्दा हुन्छ, अरू त सबै थाहा छ होला नि होइन, चेक गर्नुपर्छ नि योहरू।
फाइभलाई टूले डिभाइड गऱ्यो भने टू आउँछ।
2 पोइन्ट कति आउँछ समथिङ आउँछ नि त, त्यो पोइन्ट पछाडिको आउने भएन कि भ्यालु
2.5
त्यही भ्यालु रिजल्टमा टू मात्रै आउँछ।
2 मात्रै। 2 2 जा 4 भयो, 2 पोइन्ट समथिङ कति आउँछ 1 भयो, 2 5 जा 10 हुन्छ, 2.5 होइन, 0.5 चाहिँ आउँदैन,
ए नम्बर पनि नहुने कि जे होस् ए।
त्यत्तिकै आउँछ। पछाडिकोलाई चाहिँ नेग्लेक्ट गर्नु पऱ्यो। एकचोटि गरेर हेरौँ न, थाहा भइहाल्छ है। फ्लोर डिभिजन, फ्लोर भन्ने त सुनेको छ होला नि, के हो फ्लोर भनेको? भ्यालु बढ्दै नबढ्ने होइन, होइन र? फ्लोर भनेको जहिले पनि कहाँ हुन्छ? तल हुन्छ होइन।
प्लस
के हो छिटो त भएको छैन नि है यो धेरै।
यो छैन
सर
ढिलो भयो क्या एकदम, मलाई छिटो लाग्यो।
सर। यो चाहिँ छिटो
असाइनमेन्ट के छ त असाइनमेन्ट अपरेटर? ल प्लस is equal to भनेको के हो अरे?
प्लस प्लस
प्लस
इफले त्यो अगाडिको भ्यालुमा
मैले x plus is equal to y राखेँ भने के हुन्छ?
एक्सको भ्यालु
x equals to x plus y।
Equal to x plus
Y प्रोग्रामिङमा
सीमा थियो यो। ए, यो त सीमा
सीमा थियो, जाभास्क्रिप्टमा थियो नि, पढाए होइन अस्ति भर्खर? सबै सेम हुन्छ क्या अलिअलि त्यो अर्थमेटिक अपरेटर कम्पेरिजन अपरेटरहरू त है। माइनस गर्दा के हुन्छ, प्लस गर्दा के अरे मल्टिप्लाई गर्दा के हुन्छ भनेर लेख्नु परेन होइन। जति पनि सिम्पल यहाँ युज गरेँ सबै युज गर्न पाइयो होइन प्लसको ठाउँमा, हो कि होइन? र अर्को कुरा एउटा कुरा ख्याल गर के भन्दा फेरि यहाँ चाहिँ प्लस प्लस अपरेटर युज गर्न मिल्दैन है पाइथनमा। एक्स प्लस प्लस भन्ने थियो नि, युज गर्न मिल्दैन। यदि प्लस गर्नु पऱ्यो भने हामीलाई यही नै गर्नुपर्छ है, x plus is equal to something. Floor division पनि राख्न मिल्छ है, x divide divide is equal to y। अरू चाहिँ आफै राखे भयो। यो बुझिन्छ? कम्पेरिजन अपरेटर भनेको थाहा छ कि छैन?
कम्पेयर गर्ने लेस देन इक्वल्स टुहरू
के हुन्छ कम्पेरिजन अपरेटरमा? लेस देन, ग्रेटर देन होइन हो, Is equal to, not equal to, यही त हो नि होइन? कि के हो? ए भन्नुपर्छ यो not equal to भनेको के हो? एक्सक्लामेसन राखेर is equal to राखेको छ भने के हो अरे त्यो?
Not
Not equal to. अर्को हुन्छ लोजिकल अपरेटर,
यसमा तिन टाइपको छ हुन्न सर?
हुँदैन। लोजिकल अपरेटर भनेको अर भयो, अर्को लागि सिम्बल हुँदैन है यहाँ चाहिँ, एन्ड अनि अर्को हुन्छ नट, नटको लागि नटै हुन्छ है। अर एन्ड not symbol हुँदैन है पाइथनमा, जे छ टेक्स्ट त्यही नै लेख्ने हो,
सानो ठुलो के फरक पर्दैन नि यसमा।
सानो हुनु पऱ्यो।
एक्सपेक्ट के गर्ने?
त्यसपछि बाइनरी अपरेटर भनेको थाहा छ? सो के हुन्छ? बिट वाइज एउटा एन्ड हुन्छ होइन, हो? अरू के हुन्छ? अनि अरू के हुन्छ? बिट वाइज एक्सर होइन। बाइनरीको लागि चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्छ भ्यालुलाई, थाहा छ नि? बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो भने के हुन्छ? के हुन्छ?
0 र 1।
टूले डिभाइड गर्नु पऱ्यो होइन। फाइभलाई फाइभ छ भने फाइभ र थ्रीको बाइनरी के अरे एन्ड निकाल भन्यो, बिट वाइज एन्ड निकाल भन्यो भने फाइभ र थ्रीलाई के गर्नु पऱ्यो?
Divide.
Convert गर्नु पऱ्यो। बाइनरी एन्डको लागि सिम्बल के हुन्छ? एन्डै हुन्छ। बिट वाइज अर्को लागि के हुन्छ? एउटा यो हुन्छ, अनि एक्सरको लागि के हुन्छ? यो क्याप हुन्छ। कता छ यो क्याप? सिक्समा रहेछ। ल हुन्छ, ल आजलाई यति गरौँ है यसको।